लुगा बिग्रियो, सेकेन्डमा केक फाट्यो, थर्डमा फुलै राम्रो रहेन पट्टै। Hi everyone, welcome back to my YouTube channel and welcome to my new video. It's me Suju and today is my birthday. अनि यो चाहिँ मेरो बर्थडे भ्लग हुन जान्छ। सो म चाहिँ भर्खर नुहाएर अनि यो कपाललाई अलिकति कर्ली बनाऊँ न भनेर यस्तो राखेको। अनि यो चाहिँ मेरो लाइक यस्तो खालको थियो नि त, अनि यो अलिकति बढेको छ कपाल। अनि मैले चाहिँ यसलाई यस्तो बनाउनु खोजेको आज, किनकि मेरो हेयर स्टाइल चाहिँ यो हाफवाला के भन्छ त्यसलाई, हाफमा चाहिँ यस्तो साइडबाट छुट्याउँछु भनेर सोचिरहेको छु। त्यही भएर यसलाई मैले जबरजस्ती यता गर्न खोजिरहेको, तर बिचमै छुटिरहेछ क्या सी यहाँबाट। सो त्यही हो, भाउजूले चाहिँ उता किचनमा के के प्रिपेयर गर्दै हुनुहुन्छ खानेकुराहरूको लागि। सो अहिले चाहिँ कति बज्यो, 1 बज्नु लाग्यो होला। अनि त्यो ब्याकग्राउन्डको लागि त्यो पर्दा त्यता सेटअप गरेको, तर ठ्याक्कै त्यसको पछाडिपट्टि लाइट छ क्या। अनि भरे राति त ठ्याक्कै छेकिने रहेछ क्या, राति मतलब त्यो केक काट्ने बेला। अनि त्यही भएर अब फोटोहरू चाहिँ त्यता खिचेर उयो गर्ने हो कि। अनि बेल त्यो के अरे, अनि त्यो बलुन फुलाउने पम्प हुन्छ नि, त्यो नै ल्याउन बिर्सेछ। अनि म त बलुन त दुइटा फुलाउँदाखेरि बेहोस हुन खोज्छु। सो त्यो पनि टेन्सन भइरहेछ। अनि केक लिन जानुपर्ने हुन्छ। सो अनि सबै सेटअप गरेर चाहिँ फोटो खिच्नुपर्छ अगाडि चाहिँ, because photo is more important क्या पछि त। अनि खासै कोही पनि आउनुहुन्न, रञ्जना सीता आउँछ नखीपुरबाट, अनि तल के अरे भाउजूको मम्मीहरू आउनुहुन्छ, भाउजूको मम्मी भाउजूको छेमा आउनुहुन्छ, सोल्टी आउनुहुन्छ, त्यति मात्रै हो। त्यही 10-12 जना हुन्छौँ टोटल्ली हामी घरको समेत गरेर। सो त्यही हो, यसपालिको बर्थडे यस्तै हुँदैछ। अनि फ्रम टुडे I'm 24, 24को देखिन्छु। यो यहाँ यो कमेडी हुन्छ जस्तो छ हौ, थेत्तरीका। रातभरि काम गरेर बसेँ, त्यही भएर राति राम्रोसँग नसुतेपछि के हुन्छ, दिउँसो ह्याङ हुन्छ। त्यही हो। यो चाहिँ मैले अस्ति बनाएर आएको थिएँ, किनकि आज मलाई यस्तै यस्तै हुन्छ कि भन्ने भइरहेको थियो। सो म चाहिँ कति बोलेको, म के चाहिँ गरेको छैन। सो बिस्तारै बोल्नु पर्छ, तर भन्न मन लागेको कुरा भन्छु। मेरो सामान आयो जस्तो छ। हेलो, त्यहाँबाट अलिकति अगाडि आएर लेफ्ट आउनु न। Here is my birthday dress, finally आयो। यो चाहिँ सृष्टि सुनुवार दिदीकोबाट हो, उहाँ चाहिँ सुनुवार दिदी नै हो नि त। लास्ट इयर पनि मैले उहाँकैबाट मगाएको थिएँ। यो चाहिँ यस्तो माथि व्हाइटमा, एक्सपेक्ट गरेको भन्दा अर्को भयो भने चाहिँ म रुन्छु फेरि आज। Oh my God. Oh no. मैले चाहिँ यो खासमा यो खुल्लै भएको अनि त्यो बाँधेको चाहे भनेको, यो त दिदीले त सिधै बो बनाइदिनु भएछ। त्यो पनि लगाएर हेरौँ अब कस्तो हुन्छ। ट्राई गरौँ, अहिले ट्राई गरौँ कि भरे गरौँ। छ्या, लाइक भनेको जस्तो चाहिँ भएन सर ठ्याक्कै। मैले चाहिँ लाइक यो चाहिँ यो मतलब यहाँ चाहिँ यो चाहिँ खुल्ला नै, यो चाहिँ यताबाट चाहिँ लामो भएको, अनि यसलाई नै यहीँ कस्नेवाला चाहिँ बनेको थियो क्या। त्यो चाहिँ त्यस्तो खालको थियो। ओ नो, यहाँ त यो फुस्की पनि सक्यो यार। एक्सपेक्ट गरेको जस्तो चाहिँ भएको छैन। Let me try. Guys, मलाई चाहिँ कस्तो डिसपोइन्टमेन्ट भयो क्या, कस्तो से यो बो नै अर्को खालको भनेको थियो, तर यो बो पनि यतिले मात्र अड्काएर पठाउनु भएछ क्या दिदीले। सो यो चाहिँ खुस्किसकेको रहेछ। अनि लुक लुक, यहाँसम्म मात्र इनर छ क्या, यहाँदेखि उँधो मैले भित्र के लगाएर ठ्याक्कै देखिरहेछ। I don't know म के गर्नु। सी, यो त यस्तो खालको पो छ, मैले अर्कै खालको बनाएँ। मेरो हालत चाहिँ यस्तो भयो, मैले चाहिँ चित्त बुझाएँ जस्तो तसो गरेर त्यही लुगा लाउँछु। It's okay. अनि म चाहिँ यहाँ हेर्दैछु क्या, म यतिमा बस्छु भनेपछि यो कहाँ आउनुपर्छ। ए लाइन पनि गयो क्या फेरि यतिखेरै। म चाहिँ यहाँ पजामामा नै छु।
भन्ने बित्तिकै लाइन आयो। हुहु। यहाँ ठिक छ, I think यहाँ ठिक हुन्छ होला। म यतिमा बस्नु पर्ने छैन। आजको गेस्ट हेलो भन।
Cheers, cheers your birthday.
ओइ भेट्ने बित्तिकै ह्याप्पी बर्थडे पनि भने यिनीहरूले भने।
त्यो
ओइ ह्याप्पी बर्थडे भन्।
मरि मरि आँखा आँखा के अरे निदाउनु निदाउनु थोरै थोरै हिजै विस गरिसक्यो, अब नगर्ने।
यसले त 12 नबजेको नखाएको रहेछ।
निधाएँ, अलार्म पनि राखेँ अनि सुतेँ। अनि फेरि हेर्छु कति बजेछ भने होइन म त हिजो राति अस्तिको राति पो विस गर्ने भन्दै बसेको रहेछु।
आए आफै बनाउँदैछु म यो।
ला सुजुको बर्थडे
पट्टै नि यहाँनिर हेर्न सक्नुहुन्छ गाइजहरू, यहाँ बर्थडे गर्ल आफी
त्यो के त्यो हे भन्ने त्यो छाती फुलाउने चाइनिज बुढी छ नि, सेम त्यस्तै देख्यो है त्यस्तै देख्यो सेम यार।
बो बनाउँदैछ।
छ्या!
ल त्यो तँलाई नि याद छ कि छैन त्यो?
मलाई पनि त्यस्तो त्यस्तो के भइरहेछ के,
किन कालो आउँछ, लाइटै पर्दैन त, गोरो मान्छे कालो देखाउँछ त।
म कालो भएर यहाँ अनेक भएको छ। यी स्कुटर सिकी सिकी हात सबै कालो बनाएर पार्दैछु जो अनुहार मात्र क्या बोल।
अनि रञ्जना दिदी तपाईँले त्यो के बनाउनु भएको?
यो बो बनाउनु भनेको दिमागमा आएन, दिमागमा त
फट्टै अस्ति रञ्जनाको बर्थडे बेला कस्तो मजाले जाने थियो, अहिले त फेरि बिर्सिसकेछ म। पुस माघ फागुन चैत 3 महिना चैत।
तिम्रो बाउलीहरू त बिर्सिहाल्छ।
बौली नभन्न, बौली त होइनौ हामी। ला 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 थाहा पाएँ म तिम्रो होइन। यो चाहिँ काट्ने
मैले कपाल खोल्दै त्यो कति कर्ली भएको नि, यो यति मात्र भएको छ, यो टाँसेको नै उक्क्यो। अनि यो मैले आज कपाललाई अर्कै बनाउनु खोजेको तर बन्नै मानिरहेको छैन, जबरजस्ती गर्नुपर्छ। म चाहिँ अब केक लिन जान्छु यिनीहरूलाई यहीँ छोडेर। मैले चाहिँ केक लिएर आएँ तर मेरो केकै फुटेछ। अनि I got some flowers for me. यो चाहिँ अहिले भ्यासमा राख्नुपर्ने हुन्छ हामीले। सीता दिदी, ए सीता दिदी उयो हेर मरिमरि टाल्दै रहेछ, एउटा हेर्दै बसिरहेको रहेछ। अनि
यति भए त हुन्छ होला है।
मैले टाँसेर भर्खरै बसेको हो।
त्यो भित्रको लागि जे लिने भनेको थियो त्यो नै ल्याउनु बिर्सेछ। आज यसपालिको बर्थडे के भयो र? फर्स्टमा लुगा बिग्रियो, सेकेन्डमा केक फाट्यो, थर्डमा फुलै राम्रो रहेन, पट्टै नराम्रो नराम्रो फुल मात्र रहेछ। छानी छानी ल्याएँ। 24 वर्ष एकदम टफ छ जस्तो छ सुजु।
तेरोसँग
जे भए पनि ठिकै छ, ओके।
केकको ओपनिङ हुँदैछ यहाँनिर, बर्थडे गर्ल र बर्थडे गर्लको बेस्टी।
हामी कालो आएको सेतो है सीता,
कालो युगान्डाको के त्यो अप्सिनीहरू जस्तै।
तिमी बकवास गर्दैछौ। मेरो केक फुट्यो, साइड उयो सबै फुटेको छ।
भाउ
किन यस्तो भएको?
कस्तो
हिरे मोती
नमिनराले त्यसो गर्दैन नै बरु,
होइन नि, अब त्यो किन एकदम ड्राई ड्राई चाहिँ के रहेछ भनेर के त राम्रो तिनीहरूले के भन्यो भनेको हामीलाई त्यत्तिकै बेचेको रहेछ नि।
टुकसुक टुकसुक बगेर के गर्यो टुक्सी दुई के गर्यो, के भयो के भयो?
कस्तो रिस उठेर आउँछ यार। म त
कुन बेकरी हो त्यो, कुन
अनि त्यही भएर फोन गरेको बेल गरेको रे।
होला नि यो सबै अब यहाँ हाल्नुपर्छ जस्तो बढालेर त सबै
बेकरीले हो त्यो? डेकोरेट यस्तो भएको छ।
दिमाग खराब भयो यार आज त। तर यसपालि मेरो के भयो भयो लुगादेखि लिएर सब। अब
यिनीहरूले चाहिँ बो बनाएर केकमा बो टाँस्दैछन्।
ए फोटो हेरौँ त, त्यहीँ छ फोटो, ल्याउ त त्यो फोन। अब यसलाई यसरी राख्नुपर्छ होला, फेरि यहाँ कटक्क भयो भने भयो। कस्तो ठुलो केटी जस्तो देखेछ कि छैन मलाई?
गुड।
अझ गुडियालाई खुट्टाको गलो छ अर्काको गुडियालाई। तर अस्ति म नखीबोट आउँदा किनेको यो मैले। यो चाहिँ मलाई रञ्जनाले के अरे अरू केही किन्दाखेरि तँ बरु के अरे एउटा सुनको सिक्री चाहिँ किनेर लगा, यत्रो उयो गर्छ भनेर भनेको थिइस् होइन रञ्जना सुनुवारले। अनि त्यही भएर अनि मैले चाहिँ किनिदिएको।
कसो गरेर किन्नु थाहा छ? यहाँ पैसा हालेको थियो, यसलाई यहाँ पल पारेर पैसा झिकेर अपरेसन गरेर। म कानमा के लगाउँ एउटा चुज गरिदिएको। मेरो केक फुटेछ। यी सबै चाहिँ देखिरहेछ। ऊ चिराइ चिरा परेर यता साइडबाट पनि चिराइ चिरा भएको छ।
यत्रो चाहिँ खाइसक्दैन ल रञ्जनाले।
भोलि बिहानसम्म खाऊ न।
यो ठुलो चाहिँ तिमी खाऊ। यो के उत्रो उत्रो हो?
उत्र उत्रै हो।
म त दिनदिनै रोज दिनदिनै मासु खाएर बेहोस भइरहेको छु। पुरा दारिरहेको छ है दुइटा। आम्मामामा, हट हट।
खाइसकेँ मैले। यो भिडियो देखेर मलाई दिलले खर्काउँछ यार।
किन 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 किन?
मलाई धेरै राति मासु खानु
ओए लुगा लगाइसकेँ।
यो चाहिँ सुजुको कान्छी भदैनी एकदम झ्याम्पुरी।
ला के हुने हो बुझिनँ म त।
ओ हेलो।
प्रणामीको नातिनी हो यो चाहिँ मासु।
अनि उसको मम्मी चाहिँ ऊ त्यहाँ। अब चाहिँ यो चाहिँ हाम्रो मेन हिरोनी चाहिँ उहाँ हुनुहुन्छ। अनि यो चाहिँ एकदमै मिहिनेत गरेर टाँसेको। अनि अब क्यामेराम्यान त मै भइहालेँ,
लिपस्टिक ल्याउँछु ल।
ला
तर यहाँ बत्तीवालासम्म यस्तो।
के लाइटमेन
अनि हामी चाहिँ दर्शक भाउजूजी पनि।
लाइटम्यान देखाऊ है।
लाइटवाली लाइटवाली हो क्या यता
डिरेक्टर हो क्या भाउजू फेरि।
कुन चाहिँ
हो रञ्जनाले मलाई केक ल्याइदिएको, कति राम्रो। Thank you
अनि यो चाहिँ मैले आफै फर्स्ट टाइम सुजुलाई नै बनाइदिएको मैले, म आफैलाई मन पर्यो। मेरो स्मल गिफ्ट तिम्रो लागि ल baby.
thank you thank you.
यो त ढलेरै जाने भयो है।
यो त क्युट भएको। ओए नोट पनि रहेछ, म भरे पढेर सुनाउँछु तपाईँहरूलाई।
भर्खरै भर्खरै पराना सुनिहालौँ।
कहाँ हुन्न त्यस्तो त।
यसलाई पनि यस्तो देख्ने गरेर राख्ने। आज धेरै सामान भयो कि यहाँनिर।
ल है गाइजहरू, यसले चाहिँ आफ्नो लागि आफै सुनको सिक्री दिएको रे। हामी त गरिब, दिन सक्दैनौँ।
आफैले आफैलाई।
आफै कमाउने भएपछि आफै दिनु पऱ्यो होइन।
हे प्रभु,
अरू दिने मान्छे पाइनँ, त्यही भएर मैले आफूले आफूलाई दिएँ।
होइन होला है, होइन होला,
पत्ताएनौँ है पत्ताएनौँ।
पत्ताइनौँ हामी त।
यसलाई उता राख्दा यसको सिन सक्यो, रोल सक्यो यसको।
ला बिचरा
ल छिटो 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 छिटो
रोइहाल्यो।
सो यो चाहिँ मेरो फर्स्ट गोल्ड चेन हो।
लगाऊ।
अनि यो चाहिँ म आफूले
आफैलाई गिफ्ट गरेको रे यसले चाहिँ।
लिएको, रञ्जनाले इन्सपायर गरेर हो यो चाहिँ। रञ्जनाले चाहिँ मलाई के अरे सुनको सिक्री लगाए बरु एउटा भन्थ्यो भने। मेरो केक यस्तो फुटेको छ है, झर झर पारेर। ऊ
यो स्मल केक चाहिँ मैले लिएको, यो चाहिँ ठुलो चाहिँ आफैलाई भयो।
सो प्रिटी लाउनु सकिनँ यार।
भाउजू काकी जानु त लगाइदिनु,
यो के भयो, सबै बेहोस भएछ नि त।
बेहोस भए।
डुङ झरेको छ नि।
सरर सरर सरनकोटको सिरेटो पछ्यौरीको लायो पल्लो छेउ।
पाइँदैन।
ह्याप्पी बर्थडे। भइसक्यो। Happy birthday to you. खै नानी ह्याप्पी बर्थडे खै।
काटेको जस्तो तरकारी काटेको जस्तो।
लगाइदिउँ है।
नाइ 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 नाइ
किन फोटो खिच्ने हो र?
भन्न नि त्यो।
अघिदेखि फोटो खिचेर अगाएन त।
यो चाहिँ संसारको सामान।
Thank you.
एउटा चुलबुली आँटमा चाहिँ त्यहाँ फेरि अचम्म छ।
यहाँ हाल्नु भयो त। आऊ। धन्यवाद। संसारको सबैभन्दा ठुलो गिफ्ट। धन्यवाद।
संसारको सबैभन्दा ठुलो गिफ्ट नि।
बर्बाद छ है।
ए हाम्रो त यस्तो रमाइलो छ यहाँ। आहा
मलाई कोक खानु बेला बर्थडे सर्दै सबै सकियो, हामी यसरी बसिरहेछौँ।
पिङ्क त उसको त चम्कै भयो।
मेरो गिफ्ट खोलेछ भाउजू खोज्नु जहिले। अब चाहिँ हामी खाना खान जान लागेको, म चेन्ज गर्छु। सबै टोलीहरू यस्तरी बसिरहेछन्। भन्नु
Nora Nora Gora Nora, good night, bye bye, भोलि बिहान भेटौँ ल नोरा।
यता फर्केर हौ, यता फर्केर ल।
ल
अब चाहिँ म गिफ्ट अनबक्स गर्छु। यहाँ रञ्जना सुतिसक्यो। सो कुन गरौँ, मलाई चाहिँ यो नै खोल्नु मन लागेको छ अघिदेखि।
त्यहाँ केही छैन, एउटा चक्लेट छ यार। बेइज्जती हुने भयो मेरो।
सो यो कसले दिएको? रञ्जना दिदीले दिएको।
कोही चिन्दैन म त के।
ओ यो कस्तो आया ला कसले हो है यति बेलासम्म, अहिलेसम्म ह्याप्पी बर्थडे भनेर मान्छे थाहा छैनन्। आले
ए कहाँ थाक्नु अनि
ओइ सुतेको यिनीहरूले त मम्मी।
त्यहाँ यसो ताली बजा।
Oh my God.
हिरा म
मोती मैं ना चाहूं ए मैं तो जानू संगम तेरा। ओइ कस्तो राम्रो हो यार, चाँदीको यो।
मन पर्यो कि मन परेन?
मैले ठ्याक्कै के अरे कसको पो बर्थडेको भिडियो हेरिरहेको थिएँ, अनि त्यसको साथीले पनि यस्तै दिएको थियो क्या, चाँदीको टल्केको। अनि मैले हेरिरहेको थिएँ।
झन्डै नै किनेर ल्याएछ मैले दिनुभन्दा अगाडि।
वा म त कहाँ किन्थेँ किन्नु त यो, त्यसको साथीले दिएको भनेर चाहिँ यो देखाइरहेको थियो क्या उसले, मतलब बर्थडेको गिफ्टहरू देखाएको थियो।
वाइटमा चाहिँ जे पनि मिल्छ भनेर लिएको।
वाउ कस्तो साइन यार, यता मैले लगाइहालेँ। धन्यवाद। We move to our another.
मलाई निन्द्रा लागिसक्यो,
ओइ झरी झऱ्यो, पेज झऱ्यो नि,
त्यो भोलि बिहान भेटिहालिन्छ।
कहाँ कटायो फेरि
यहाँ छ हौ। गर्मी पसिसकेको छ। यो किन पल्ट्यो बिस्तारै? कताबाट हो? यताबाट। ओइ कसरी कट्यो त्यो? बस्यो एक चाहिँ एउटा फोटो फ्रेम हो, मैले थाहा पाइसकेँ, तर यहाँनिर तिनजनाको छ कि दुईजनाको छ कि एकजनाको छ भनेर चाहिँ
म हेर्न आतुर भएँ।
मलाई नि थाहा छैन।
यिनीहरूले मेरो बेबी बोयलाई नकआउट हानेर। ओ my God Ranjana,
देखा देखा
ओए तर मेरो पनि रहेछ, मैले चाहिँ यो तिनजना मात्र रहेछ भनेको। ए मैले थाहा छ यो हामी तिनजनाको फोटोको फ्रेम बनाएर यहाँ ल्याउँछु भनेर सोचिरहेको थिएँ क्या। Thank you Sita.
Most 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 welcome.
मलाई तिनजनावालाको चाहिँ त्यो सानो चाहिँ त्यो अलरेडी थियो नि त, त्यही भएर फ्रेम मात्र लिएर राखेको, अनि तिनजनावालाको चाहिँ बनाउँछु भनेर सोचिरहेको थिएँ। धन्यवाद। मेरो थोती मम्मी आएर यहाँ आएर दाँतै त दिइसक्यो।
ठिक छ तर कन्सेप्ट होइन।
यो चाहिँ कपै हो, मलाई थाहा छ। यो छेमा के भन्नु, छेमा नै भन्नुभयो, छेमाले ल्याउनु भएको। सो सिमीले चाहिँ कप दिनुभएको थियो, तर त्यो कप त हामीले अस्ति जाँदै देखेको थियौँ, किनकि भाउजूले लिएर आउनुभएको थियो त्यो कप। म बलियो छु कि कप होइन, रङ गेस भयो क्या हो। फेरि छेमाले हेरेर कप दिन्छ हो नि, कप नै हो।
सेटमा चियर्स गरेको त्यही
ओ उयो पनि रहेछ यहाँ त। Look, I love you रे। तिमी कहाँ बस्छौ त? तिम्रो साथी बनाऊ भनेको थियो त, यत्रो ठुलो त किचेर मार्छ। म यहाँ राखिदिन्छु यसलाई।
अब नरा नमिलाइ नि यो त
अँ दिन्छु म।
फुकेन।
ओके, कप पनि हामीलाई काम लाग्छ किचनमा, किनकि हामीसँग कपहरू अलिक कम कम मात्रै छ, तर सादावाला मात्रै छ नि त। Wow, thank you Sita र रञ्जना। कहाँ राख्नु होला? ऊ त्यहाँ राख्नु होला कि कहाँ राख्नु होला?
अब पछि पछि अर्को वर्षसम्म चाहिँ फोटो यहाँ सब भरेर ऊ त्यहाँ सब भरिसकिन्छ होला।
सकिन्छ होला, फोटो फ्रेमहरू राख्नु पर्छ। ऊ त्यहाँ राख्नु पर्ला यो भोलि ठोकेर। धन्यवाद।
नमस्ते,
अब अनि हामी चाहिँ अब सुत्छौँ। लाइक डान्स गर्ने भनेको थियो, त्यत्तिकै आँखा यस्तो यस्तो भइसक्यो साथीहरूको गफ हानेर, गफ गरी गरी। अनि त्यही भयो, आजको बर्थडे चाहिँ यस्तै भयो। फर्स्टमा ड्रेस देखेर डिसपोइन्ट भएँ, अनि त्यसपछि फेरि केक देखेर, त्यसपछि फुलले पनि, तर लास्टमा चाहिँ सबै कुरा रमाइलो भयो, ह्याप्पी भयो रञ्जना र सीता आएपछि।
ह्याप्पी भयो।
अनि त्यही हो। अनि खानेकुराहरू चाहिँ भाउजू र सोल्टीले बनाउनु भएको थियो। सो भाउजू र सोल्टीलाई पनि धेरै धेरै धन्यवाद। त्यही हो, मेरो स्पेसल डे धेरै स्पेसल बनाइदिनु भएको तपाईँहरूलाई पनि धेरै धन्यवाद। उठ्नुहोस्, धन्यवाद, जय नेपाल भन्नुहोस्।
म लिँदैसकेँ।
सो त्यही हो, अहिलेको लागि चाहिँ मेरो बर्थडे भ्लग चाहिँ यति नै हो guys. So see you in next video. तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
बाई बाई, मलाई निन्द्रा लाग्यो।
त्यही हो, अर्को भिडियोमा भेटौँला। बाई बाई। ओइ बाई बाई, उठ।
बाई बाई भनेको।